हरिओम। 2080 सालको अन्तिम महिना यहाँहरूको जीवनमा कस्तो उतार चढाव आउँदैछ, के कुरा शुभ छ, के कुरा अशुभ छ, राशिफलले के कुरा बोकेर आएको छ, यहाँहरूको भाग्यफल कस्तो रहेको छ, आउँ जोडौँ र सुरु गरौँ। स्वीकार्नुहोस्, म अङ्क ज्योतिष पुष्कर कुमार पोखरेल। 2080 साल चैत्र महिनाको मेष राशिको राशिफल। मेष राशि, यो महिनामा तपाईको राशिबाट 12औं भावमा सूर्यले भ्रमण गर्नाले आर्थिक समस्याले तपाईलाई सताउन सक्छ। चोटपटक तथा स्वास्थ्यमा समस्या आउन सक्छ भने प्रेममा मनमुटावका साथै मन कमजोर रहला। 20 गतेबाट घुमफिर र भ्रमणको योग रहेको छ। ठिक समयमा सही निर्णय लिन सक्नुहुनेछ भने परीक्षामा उत्तीर्ण हुन सकिनेछ। तपाईलाई सेयर बजारले पनि साथ दिनेछ भने यो महिनाका लागि शुभ अङ्क 2 र 7 रहेको छ भने शुभ रङ यहाँलाई सुन्तला र सेतो रङ छ। कुनै शुभ कार्य गर्नु छ भने त्यो कार्यभन्दा अगाडि महादेव आराधना गर्नाले यहाँलाई अधिक लाभ प्राप्त हुनेछ। वृष राशि, तपाईलाई यो महिनामा सफल सुखद यात्राका अवसर मिल्नेछ भने व्यवसायका नयाँ नयाँ योजना तथा सहकार्यको योग छ। काम देखाएर अरूको मन जित्न सकिनेछ भने प्राविधिक कार्यमा यहाँले सफलता प्राप्त गर्नुहुनेछ। महिनाको अन्त्यमा आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने महत्त्वपूर्ण अवसर यहाँबाट गुम्न सक्नेछ। रुगाखोकीको सामान्य समस्याले सताउँछ भने आर्थिक समस्या पनि यसले दुःख दिन सक्दछ। यो महिनाका लागि यहाँलाई शुभ अङ्क 1 र 7 रहेको छ भने शुभ रङ हल्का पहेँलो र सेतो रहेको छ। कुनै शुभ कर्म गर्नु अगाडि वा कतै निस्किनु अगाडि यहाँले हनुमानजीको स्मरण गरेर कार्य आरम्भ गर्दा यहाँलाई लाभ मिल्नेछ। मिथुन राशि, चैत्र महिना यहाँका लागि सकारात्मक नै रहनेछन् भने कला, साहित्य र सङ्गीतमा रुचि बढ्नेछ। सेयर बजारमा लगानीको अवसर यहाँलाई मिल्नेछ भने सुखद यात्राका अवसरहरू प्राप्त हुनेछन्। गरेका कामहरूमा यहाँले सफलता प्राप्त गर्नुहुनेछ भने इनाम प्रतिष्ठा कमाउने बेला छ। आर्थिक उन्नतिका साथै परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। आफन्तजनबाट यहाँले सजग रहनुपर्ने देखिन्छ भने यो महिनाका लागि शुभ अङ्क 2 र 7 र शुभ रङ गुलाबी वा घिउ रङ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्नाले यहाँलाई शुभ फल प्राप्त हुनेछ। कर्कट राशि, चैत्र महिनामा आफ्नो विचार विपरीत निर्णयहरू हुनेछन् भने तपाईको जिद्दीपनले गर्दा काम बिग्रन सक्ने योग रहेको छ। बाटो काट्दा या यात्रा गर्दा यहाँले सजगता अपनाउनु होला। मध्य महिनाबाट नयाँ काम वा रोजगारीको अवसर मिल्नेछ भने लक्ष्मी प्राप्तिको राम्रो योग रहेको छ। प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ भने टाढिएका आफन्तजनबाट यहाँलाई भेटघाट हुनेछ। सामाजिक राजनीतिक कार्यबाट सफलता मिल्ने योग छ भने यो महिनाको लागि शुभ अङ्क 1 र 8 रहेको छ भने शुभ रङ यहाँलाई सेतो रङ्ग देखिएको छ। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी कार्य गरेमा अधिक सफलता प्राप्त मिल्नेछ। सिंह राशि, चैत्र महिनामा पारिवारिक सम्बन्ध कसिलो हुनेछ भने बिना प्रतिस्पर्धा तपाईलाई फाइदा पुग्ने योग देखिएको छ। व्यावसायिक काममा राम्रै फड्को मान्न सकिन्छ भने जोस, जाँगर र हिम्मत यहाँसँग बढ्नेछ। यहाँलाई वाहनको लाभ प्राप्त हुने समय आएको छ भने शैक्षिक क्षेत्रमा पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्र चाहिँ निर्बल रहने भएकाले सजगता अपनाउनु यहाँलाई लाभदायी हुनेछ। यो महिनाका लागि शुभ अङ्क 1 र 7 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व घरबाट बाहिर निस्कनु अघि दुर्गाजीको स्मरण गरी कार्य आरम्भ गर्नाले यहाँलाई लाभ पुग्नेछ। कन्या राशि, यो महिनामा यहाँलाई मिश्रित फल प्राप्त हुनेछ भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। छरछिमेकमा सम्पन्न हुने धार्मिक क्रियाकलापमा यहाँहरूको सहभागिता रहनेछ भने अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। 22 गतेबाट स्वास्थ्यप्रति सजग रहनु उचित हुने देखिन्छ भने कमजोरी बाहिर आउनाले जागिरमा समस्या पर्न सक्छ। आत्मबल बढाएर काम गरेमा यहाँले असफलता भोग्नु पर्ने छैन। यो महिनाका लागि शुभ अङ्क 3 र 9 रहेको छ भने यहाँलाई शुभ रङ सेतो वा हरियो शुभ हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको दर्शन गरी कार्य आरम्भ गरेमा यहाँलाई शुभ फल प्राप्त हुनेछ। तुला राशि, यो महिनामा लामो समयदेखि रोकिएका अधुरा कामहरू बिस्तारै यहाँहरूको पुरा हुँदै जानेछ भने विचार र बौद्धिक कार्यमा सफलता मिल्नेछ। विशिष्ट व्यक्तिहरूको भेटघाटले मन प्रसन्न हुनेछ भने सामाजिक कार्य गरेर जनताको गतिलो समर्थन वा लोकप्रियता आर्जन गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिने र रमाउने समय छ। प्रतिस्पर्धामा सम्मानजनक स्थिति हात पर्ला भने यो महिनाका लागि शुभ अङ्क 3 र 8 रहेको छ भने शुभ रङ खैरो रहेको छ। शुभ कर्म गर्नु पूर्व घरबाट बाहिर निस्किने अघि भैरवजीको दर्शन गरेर आरम्भ गर्दा यहाँलाई फाइदा हुनेछ। वृश्चिक राशि, चैत्र महिनामा कला र मनोरञ्जनमा यहाँको रुचि बढेर जानेछ। आकस्मिक धन प्राप्ति हुँदा यहाँको मन खुसी हुनेछ। यहाँलाई पराक्रम बढ्नका साथै कृति वृद्धिको योग छ। कुनै न कुनै कुराले मनमा शान्ति छाइरहनेछ भने सामाजिक र राजनैतिक कार्यमा सफलता मिल्नेछ। रोकिएका अधुरा कार्यहरू पुरा हुनेछन् भने पुँजी बजारमा लगानीको अवसर पनि यहाँले प्राप्त गर्नुहुनेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 9 रहेको छ भने शुभ रङ यहाँको लागि पहेँलो र सेतो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व घरबाट बाहिर निस्किनु पूर्व भगवान श्रीकृष्णको स्मरण गरी कार्य आरम्भ गर्नाले यहाँलाई लाभ मिल्नेछ। धनु राशि, यो महिनामा पढाइ लेखाइले खासै प्रगति गर्न सकिने देखिएको छैन भने यहाँले महत्त्वाकांक्षी योजना गोप्य राखेर बस्नुपर्नेछ। सिद्धिचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ प्राप्त हुनेछ भने मध्य महिनामा मित्रजनको साथै सहयोगीको उल्लेख्य कार्य सम्पादन हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै हल्का सुखमा रमाउने समय छ। यो महिनाका लागि शुभ अङ्क 2 र 9 रहेको छ भने शुभ अङ्क 2 र 9 रहेको छ भने शुभ रङ गुलाबी र केसरी हो। कुनै शुभ कर्म गर्नु अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गरेमा यहाँलाई अधिक लाभ प्राप्त हुनेछ। मकर राशि, चैत्र महिनामा नयाँ कामको योजना बन्नेछ भने प्रतिस्पर्धीमा उत्तीर्ण हुन सकिनेछ। सामाजिक र राजनीतिक कार्यमा यहाँको सफलता मिल्नेछ भने प्रेममा सफलता प्राप्त हुनका साथै नयाँ कार्य प्राप्तिमा योग देखिन्छ। 18 गतेबाट व्यापार व्यवसायबाट भने त्यति लाभ हुने छैन भने सोचेको जस्तो सफलता अलि मिल्ने छैन। पुँजी बजारको लगानी पनि नोक्सानी हुने जानेछ भने यो महिनाका लागि यहाँको शुभ अङ्क 3 र 9 रहेको छ भने शुभ रङ निलो र गुलाबी रहेको छ। शुभ कर्म गर्नुपूर्वक यहाँले बङ्गलामुखीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। कुम्भ राशि, यो महिनामा तपाईँको राशिबाट द्वितीय भावमा सूर्यले भ्रमण गर्नाले राम्रो फल मिल्नेछ। धर्म कर्ममा तथा समाजसेवामा यहाँको मन जानेछ भने नयाँ कार्यप्राप्तिको योग रहेको छ। मित्रजनको साथ सहयोग मिल्नुका साथै आम्दानीका स्रोत बढ्नेछ। महिनाको मध्यमा दबाव र तनाव बढेको महसुस हुनेछ भने वैदेशिक कार्यमा बाधा आउनेछ। स्वास्थ्यमा तथा सौन्दर्यतामा धन खर्च हुनेछ भने यो महिनाका लागि शुभ अङ्क 5 र 8 र शुभ रङ सेतो र रातो रहेको छ। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको स्मरण गरेर कुनै यात्रा वा काम गर्दा यहाँलाई अधिक लाभ मिल्नेछ। मीन राशि, यो महिनामा काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्राविधिक र टेक्निकल कार्यमा उन्नति हुनका साथै आर्थिक वृद्धि हुने योग रहेको छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई बढी लाभ प्राप्त हुनेछ भने महिनाको अन्त्यमा अनावश्यक झुटा आरोप लाग्ने हुँदा सजग रहनुहोला। नाक तथा घाँटीमा समस्या पनि आउला। यो महिनाको लागि शुभ अङ्क 3 र 8 रहेको छ भने शुभ रङ खैरो वा फुस्रो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व अघि कुल देवताको स्मरण गरी कार्य गर्नाले यहाँलाई अधिक लाभ प्राप्त हुनेछ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल अङ्क ज्योति पुष्करलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूले नयाँ नयाँ भिडियो प्राप्त गर्नुहुनेछ। हरि ओम।